हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्माना सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जो भारत पाकिस्तानको युद्ध भयो, यसमा जित चाहिँ चीनको भयो भनेर विश्लेषणहरू चलिरहेछ, यो हो के हो?
अब मैले चाहिँ चीनको प्राविधिक रूपले जित अथवा पाकिस्तानको जित भन्दा पनि दक्षिण एसियाको समग्र हारको रूपमा ल्याएको छु। यो चाहिँ चीन, पाकिस्तान, भारत हाम्रो यो दक्षिण एसियाकै हार हो यो। अझै पनि त्यो द्वन्द्व नचर्किएला भन्न सकिन्न। द्वन्द्व चर्किनु पश्चिमाको विरुद्ध जुन एउटा नयाँ मोर्चा बहुध्रुवीय विश्वको अभ्यास हुँदैछ, यो सुरुमै कचिङ्गल हुनु यो चाहिँ दुर्भाग्य भन्छु म चाहिँ।
भारतले बुझेन?
अलिक बढी भारतले चाहिँ बुझेन भन्दा पनि कतै भारतलाई पनि फसाइयो कि त्यो जन्जालबाट चाहिँ निकाल्न सकिएन कि, जस्तो हाम्रो अब भारतले बुझेन भनिहाल्नुभयो, सार्कको संस्थापक नेपाल हो, प्रस्ताव नेपालको थियो। झन्डै झन्डै सार्कको कन्सेप्ट भनेको चाहिँ अहिलेको युरोपको जस्तो कन्सेप्ट बुझिन्छ। नेपाल त्यो मामिलामा निकै पहिलादेखि सचेत देखिन्थ्यो। भारतकै कारण चाहिँ सार्क निष्प्रभावी रह्यो। अब सम्भवतः भारतले चाहिँ सार्क नेपाल जस्तो चाहिँ एउटा राष्ट्रले लिड गर्यो भनेर त्यसलाई कोल्याप्स पार्ने नीति लिएको पनि हुनसक्छ। पछि भारतवर्ष भनेर भारतले नै अगाडि बढाउने योजना सारेको पनि होला। त्यो तुलना गर्दाखेरि समग्रतामा चाहिँ पाकिस्तान र भारत बिचको द्वन्द्व चर्किनु, भारत र चीन बिच द्वन्द्व चर्किनु, पछिल्लो चरण भारतसँग चाहिँ बङ्गलादेशको सम्बन्ध टुट्नु, यो हाम्रो दक्षिण एसियाको लागि चाहिँ घाटा हो।
भारतसँग हामी सार्क मुलुकहरूको सम्बन्ध बिग्रिँदै गर्दा यसले फाइदा चाहिँ चीनलाई पुर्यायो, यो कुरामा कति सत्यता छ?
अब ठिकै हो, चीनको नीति अब हामीले सहयोग नगरेकै आधारमा चीनले आफ्नो नीति छोड्ने कुरा भएन। उसले त आफूलाई विश्वको शक्तिशाली राष्ट्र, विश्वलाई लिड गर्नलाई आफ्नो नीति लिनै हाल्छ होला। अब चीनलाई चाहिँ मलाई लाग्छ चीनले क्षेत्रीय देशहरू कमजोर होस् भन्ने अहिलेसम्म चाहेको देखिँदैन, उसको नीति त्यो देखिँदैन। समकक्षी देशहरू वरिपरिका सबै राष्ट्रहरू यद्यपि बलियो होस् भन्ने उसले चाहन्छ। अब हाम्रै गतिविधिको कारण अब चीनलाई चाहिँ बरु विश्वविजेता बन्नको निमित्त भारतको गतिविधि, अब हाम्रोभन्दा त चीनपछि भारतै हो, त्यो गतिविधिले चाहिँ अलिकति त्यो एउटा यथास्थितिमा राख्नलाई कति काम गर्यो त्यो चीनले महसुस गरे होला।
अब संस्थापक राष्ट्र, अहिले सार्कको अध्यक्ष राष्ट्र होइन, यो दुईवटा कुरालाई हेर्दाखेरि पाकिस्तानमा आतङ्ककारी हमला प्रायःजसो हरेक हप्ता हामी पढ्छौँ सुन्छौँ पनि। त्यो बेलामा नेपालले वक्तव्य निकाल्दैन, तर त्यो पहलगामको घटनामा वक्तव्य निकाल्यो। यसले के जनाउँछ? हाम्रो देशको नीति असंलग्न छ या भारततिर ढल्कियो, एउटै सङ्गठनको देशलाई होइन होच्याउने काम गर्यो, यो तरिकाले कसरी बुझ्ने?
अब परराष्ट्र नीति ठिक छ, सन्तुलित परराष्ट्र नीति, असंलग्नताको परराष्ट्र नीति ठिक थियो, तर नेपालले त्यसलाई चाहिँ प्रयोग गर्न जानेन भन्छु म, होइन। जस्तो युक्रेनको मामिलामा नि त्यही भयो, रसिया र युक्रेनको मामिलामा पनि। अब हुँदाहुँदा सार्क राष्ट्रभित्र एउटा पाकिस्तान जस्तो सङ्घर्ष गरिरहेको राष्ट्र, ऊ आफै आतङ्कवादबाट पीडित भइरहेको जस्तो बुझिन्छ। फेरि त्यसका आफ्नै त्यो श्रृङ्खलाहरू होलान्, किनभने पाकिस्तान त नयाँ मुलुक हो होइन, हाम्रो नेपालको तुलनामा निकै नयाँ। अब ब्रिटिसले भारत छोड्ने बेलामा बनेका राष्ट्र भनेपछि त्यो स्ट्रगललाई मिलाउनु पर्ने ठाउँमा अब पाकिस्तानको स्थिति हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि पनि आफै आतङ्कवादको चक्रव्यूहबाट बाहिर निक्लिन नसकिरहेको। त्यसकारण पाकिस्तानलाई हामी सबै मिलेर त्यो आतङ्कवादको चक्रव्यूहबाट बाहिर निकाल्नु पर्ने हो, त्यो नसकिरहेको जस्तो लाग्छ। त्यसको लागि अभिभावक भएन। त्यो अभिभावक चाहिँ सार्क राष्ट्रको हिसाबमा नेपालले गर्न सक्थ्यो होला। सम्भवतः वीरेन्द्रको हत्यामा पनि काहीँ न काहीँ यी घटनाक्रमहरू जोडेर आउलान् नै, हामीले हेर्दाखेरि त्यो देख्छौँ। त्यसकारण अब नेपालको परराष्ट्र नीतिमा अब नेपालले सन्तुलित भूमिका खेल्न नसकेको कुरालाई चाहिँ नकार्न सकिँदैन।
अब भारतले अङ्ग्रेजलाई चुटेर लखेटेको देश होइन, एउटा फुच्चे पाकिस्तानबाट यति ठुलो चुटाइ खानु चाहिँ यो तपाईँलाई लाग्दैन यो यसमा कुनै प्राकृतिक छैन?
यसलाई अर्को कोणबाट पनि हेरौँ न, एक हिसाबको त्यहाँ अनेकन प्रयोग पनि भयो कि, नयाँ हतियारहरूको प्रयोग पनि भयो कि। अब मेरो लेभलबाट अहिले नै म त्यो विश्लेषण त गर्न सक्दिनँ, तर कतै न कतै त्यो राफेल 16लाई झार्नको निमित्त अब चीनमा चाहिँ उत्पादन भएको हतियारको प्रयोग पनि भएको हो कि होइन। अब अर्को जुन पहलगाममा आतङ्कवादी हमला भनियो, कतै त्यो नै कृत्रिम थियो कि होइन, किनभने निष्पक्ष छानबिन त भारतले पनि गर्नको लागि चाहिरहेन। अब हामीले भूगोलको हिसाबमा हेर्दाखेरि त पाकिस्तान र भारत बिचको चाहिँ जो डिस्प्युटेड एरियाहरू छ, त्यत्रो तारबार छ, त्यहाँ सैनिकहरू दुवै ठाउँमा त्यत्रो बाक्लो, सबैभन्दा बाक्लो सैनिक त्यही उपस्थिति छ दुवै देशको। अब त्यो पाकिस्तानको बोर्डरबाट झन्डैको 150-200 किलोमिटर टाढा पहलगाममा जुन घटना घट्यो त्यसको चाहिँ यही नै हो भन्न सकिँदैन। समग्रतामा त्यहाँ आतङ्कवादी हमला कृत्रिम होस् या प्राकृतिक अथवा योजनाबद्ध रूपमा आतङ्कवादी हमलै भएको किन नहोस्, त्यो पाकिस्तानी भूमिमा लुकेर बसेका आतङ्कवादीहरू त्यहाँसम्म कुनै पनि माध्यमबाट आएका किन नहुन् होइन। अथवा कतिपय आरोप लाग्छ तिनीहरूले नेपाललाई चाहिँ ट्रान्जिट पोइन्ट बनाए भन्ने पनि आरोप छ, यद्यपि त्यो नै किन नहोस्, समग्रतामा पहलगामको घटना आतङ्कवादी घटना हो होइन, त्यसलाई चाहिँ पाकिस्तानले पनि स्वीकारेको छ, हामी सबैले स्वीकारेका छौँ। अब भारतले जुन नाममा अपरेसन गर्यो त्यो अपरेसनको मकसद अलिकति पोजिटिभली पनि हेरौँ न। भोलि कुनै एउटा पश्चिमा मुलुक र पूर्वीय मुलुकहरू बिच अथवा शक्ति सन्तुलनको हिसाबले युद्ध हुँदा अब हतियारलाई तिखारिएको पनि हुनसक्छ, अथवा भारत चाहिँ अलिकति बढी महिमत्ताबाट जुन अगाडि बढिरहेको, अब भारतले हामीले ठाडो रूपमा नेपालबाट राजनीतिक कोणबाट हेर्दा श्रीलङ्कामाथिको उसको हस्तक्षेप थियो, त्यो गयो, हुँदाहुँदा मालदिप्सको गयो, बङ्गलादेशको त भइ नै हाल्यो होइन। शेख हसिना जस्तो चाहिँ त्यति ब्यालेन्स राखेको नेतृत्वलाई चाहिँ भनेपछि त्यो अब नेपालमा हामी स्ट्रगल गरेका गरेछौँ।
सत्ता पलटै भनौँ न होइन।
नेपाललाई त हामीले अहिलेसम्म सिक्किम हुनबाट बचाएकै हो, भुटानीकरण हुनबाट बचाएकै हो नि त होइन। त्यत्तिकै हामीले चाहिँ त्यो सुरक्षा कूटनीतिको चाहिँ विश्लेषण गरिरहेका छैनौँ। त्यसकारण यो भारतको महिमत्तालाई चाहिँ अब अस्तिको घटनाले समग्रतामा त्यो चीनले ए धेरै चाहिँ अगाडि जानुहुन्न है भनेर एउटा अभिभावकले आफ्नो बच्चा बिग्रियो भने एक थप्पड दिएर ठिक लगाएको जस्तो पनि हो कि, त्यो कोणबाट पनि हेरौँ न।
अब जस्तो यो जति पनि अहिले भारत पाकिस्तान यो वार चल्यो, त्यसपछि गएर अहिले युद्ध विराम भइरहेको छ, यसको लागि मुख्य भनेको कश्मीर। कश्मीर छुट्टै देश, अहिले तीनवटा देशले भाग बाँडेर खाइरहेको छन् होइन। त्यहाँको जनताको आवाज सुन्ने पनि कोही भएन। शक्ति भयो भनेपछि जे गर्दा पनि हुँदो रहेछ नि होइन।
त्यो त होइन, यो चाहिँ अब अलिकति बेलायतले पनि अब यसो हेर्दाखेरि नि अब नेपालमा त जुन 1816 को सुगौली सन्धि अझै मिलिसकेको छैन, हामीले ग्रेटर नेपालको मुद्दा अझै उठाइरहनु परेको परिस्थिति छ नि त। अब सन्दर्भमा जुद्ध शमशेरले लिन नमानेको, दार्जिलिङ नेपाललाई छोडेर जान खोजेको ब्रिटिसले भन्ने सुनिन्थ्यो, इतिहासले त्यो बताउँछ। अब भारत र पाकिस्तान बिचको पनि त्यो सिमाना चाहिँ बेलायतले छोड्ने बेलामा क्लियर गरेर छोडिदिए भए हुन्थ्यो। अब उसले आफ्नो अधिपत्य छोड्दाखेरि चाहिँ सबै मिलाएर छोड्छ भन्ने कुरा पनि भएन। त्यसकारण त यो क्षेत्रीय देशहरू एक भएर चाहिँ हाम्रो आन्तरिक मामिला पनि त हो नि। जस्तो भारत र बङ्गलादेशको सिमाना मिलाइयो होइन, भुटान र चीनको पनि त मिलाइयो, त्यत्रो ठुलो देश त भुटान त यत्रो सानो हो नि चीनको तुलनामा, तै पनि त मिल्यो नि त। त्यसकारण यस्ता विषयहरू मिलाउनु पर्ने हो। अब कश्मीरको एउटा डिस्प्युटेड एरिया, त्यहाँका नागरिकहरू हामी पाकिस्तानी पनि होइन भारत पनि हुँदैन भनेर चाहिँ त्यत्तिकै सङ्घर्ष गरेका गरेकै छन्, कश्मीरी नै हुन चाहन्छ भनेका छन् होइन, कश्मीर राज्यकै लागि चाहिँ उहाँहरूले।
हामी कश्मीरी हो भनेर त्यो कश्मीरमा यति धेरै सेना पाकिस्तानले पनि थुपारेको छ, इन्डियाले पनि थुपारेको छ। त्यो जनताको आवाज चाहिँ बाहिर कसो दुवै देशले निकाल्न चाहेनन्। अलिकति भाग चीनमा पनि गयो, अक्साई चीन भनिन्छ होइन। यो तीनवटा टुक्राको लागि चाहिँ के हुनुपर्छ हाम्रो नीति?
मुख्य गरी चाहिँ हाम्रो नेपालको नीति भनेको त सार्कको अभिभावक, त्यो अहिले पनि सार्क त त्यो डिस्ट्रोय भइसकेको छैन, निष्क्रिय मात्रै हो। त्यो सम्भवतः पाकिस्तान र भारत, अब यसमा भारत बढी जिम्मेवारी देख्छु म सार्क निष्क्रिय हुनुमा। अहिले नेपाल अध्यक्ष राष्ट्र छ, नेपालले चाहिँ पाकिस्तानलाई अध्यक्षता बुझाउनु पर्ने क्रममा चाहिँ सार्कको बैठक हुन सकिरहेको छैन लामो समयदेखि। यसमा चाहिँ अब विशेष गरी चीन र भारत चाहिँ एउटा हाम्रो यो क्षेत्रीय देशको दक्षिण एसियाको अभिभावकीय देश बन्नु पर्थ्यो, त्यो मिलाउनु पर्थ्यो। अथवा काश्मीर छुट्टै राज्य नभए पनि काश्मीरलाई चाहिँ उचित व्यवस्थापन कसरी गर्ने भन्ने एउटा चाहिँ राम्रो अभ्यास हुन पर्थ्यो। नेपालको कोणबाट चाहिँ अब सार्क, अब नेपालले त्यो अभिभावकत्व नै ग्रहण गरेन, त्यसको संस्थापकको नै अब दर्रो हत्याकाण्ड भनेर हामीले वीरेन्द्रको वंशनाशलाई हेर्छौँ, त्यो मिलाउनु पर्यो। अब नेपालले चाहिँ भूमिका खेल्नुपर्ने हो। अघि भने जस्तो सन्तुलित परराष्ट्र नीतिलाई त कार्यान्वयन गर्न नसकिरहेको अवस्थामा त्यो एउटा काश्मीरी नागरिकको, कुनै देशको नभएको नागरिकलाई सम्बोधन गर्ने गरी नेपालले त अहिले के गर्न सक्छ र सार्क राष्ट्रको संस्थापक हैसियतले नेपालले भूमिका खेल्ने अब त्यो समय परिस्थिति हामीले निर्माण गर्नुपर्छ भनौँ।
जस्तो कश्मीरीहरूले यो घटना, विशेष गरेर यस्ता घटनाहरूलाई, यसलाई हुन त हामी संसारले नै आतङ्कवादी घटना भनिसकेपछि त्यहाँ लडिरहेका छुट्टै देशको माग गरिरहेका फ्रिडम फाइटरहरूले यसलाई आतङ्ककारी हमला मान्छन् त? अब
होइन, यो आतङ्ककारी भनेको चाहिँ अब विभिन्न शक्ति राष्ट्रहरूले जे भने पनि हुन्छ नि। जस्तो नेपालको माओवादी विद्रोह एउटा उत्पीडनको चाहिँ विद्रोह थियो होइन, भनेपछि अमेरिकाले आतङ्ककारी भनेर घोषणा गर्यो, अहिले पनि कायम राखेको छ।
अझै पनि आतङ्ककारीको सूचीमै छन् होइन?
त्यो उसको नेपाल स्वार्थ पुरा गर्नको लागि त्यो एउटा हतियार बनिदियो होइन। अब पाकिस्तान पनि त्यस्तै हुनसक्छ। त्यसकारण मूल समस्या भनेको हामीले हेर्दाखेरि पाकिस्तान आज सैन्य रूपमा उसले चाहिँ बलियो हुनपर्ने आवश्यकता किन महसुस गरे त भन्दा त्यो पाकिस्तानलाई नै नराख्ने गरेको, डिस्ट्रोय गर्ने गरेको दुश्मन पनि हुन, जस्तो हामीलाई नेपाललाई चाहिँ त्यो सिक्किम हुनबाट बचाएको हाम्रो आफ्नै पीडा छ नि त होइन। यति हुँदाहुँदै त हाम्रो चाहिँ लिम्पिया धुराको हिसाबले चाहिँ त्यो गुमिसकेको जस्तो छ। हाम्रो प्रशासनिक इकाइहरू त्यहाँ खुल्न सकेको छैन। अब हाम्रो संविधानमा चुच्चे नक्साको रूपमा त हामीले ल्यायौँ भनिसकेपछि पाकिस्तानको आफ्नै पीडा होला। अब त्यसलाई आतङ्कवादी भनिरहन्छन्, त्यो भन्नेहरूले भनिरहन्छन्। यसलाई अहिले भनेको जस्तो
यसलाई पाकिस्तानबाट अलग गरायो भने कश्मीरको समस्यालाई मात्रै फोकस गर्दा कश्मीरहरूको लागि त यो आतङ्कवादी हमला होइन होला जस्तो लाग्छ।
त्यही हो, आफ्नो सङ्घर्ष, आफ्नो राज्य त खोज्न पाए नि, फेरि त्यो राइट हो नि होइन। आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको चाहिँ
कश्मीर छुट्टै देश हो भन्ने परिभाषित गर्यो कि गरेन यो घटनाले?
होइन, उहाँहरूको माग त हो, मागलाई चाहिँ एक्सपोज चाहिँ गर्यो मैले देखेको।
संयुक्त राष्ट्र सङ्घले सुनेन, भारतले सुन्दैन, पाकिस्तानले सुन्दैन, चीनले सुन्ने कुरै भएन।
त्यही त, उहाँहरूले आफ्नो माग त एक्सपोज गराउनु पऱ्यो नि त, र माग त राख्नु पऱ्यो नि। अरूले सहयोग नगरिकन त हुँदैन। त्यहाँको नागरिकले मात्रै लडेर चाहिँ त्यो कहिले ल्याउने हो होइन। त्यो एउटा ठुलो यो अन्तर्राष्ट्रिय मुद्दा पनि हो। मैले भनेको जस्तो यो चाहिँ सार्क राष्ट्रहरू बसेर मिलायो भने सम्भवतः काश्मीरी नागरिकले त्यसलाई एक्सेप्ट गर्छन् जस्तो मलाई लाग्छ। त्यहाँको नागरिक चाहिँ
कश्मीरलाई छुट्टै देश दिन किन नचाहेको होला भारत, पाकिस्तान, चीन?
स्वार्थ, आफ्नो स्वार्थ त होला होइन। जस्तो नेपाललाई चाहिँ हामीले नेपालको कोणबाट तुलना गरेन हो, नेपाल एउटा बफर जोन हो, चीन र भारतको बिचमा नेपाल छ। खै त त्यो खुलेर दुइटै राष्ट्रले चाहिँ त्यो सहयोग गर्ने हो भने नेपाल राष्ट्रको हालत आज यो पक्कै हुँदैन थियो होइन। मदन भण्डारी मारिँदैन थिए, दर हत्याकाण्ड घट्दैन थियो, उत्तर दक्षिण लिङ्क रोड बनेको हुन्थ्यो, पूर्व पश्चिम चाहिँ हाम्रो रेलवे, नेपाल एउटा चाहिँ यत्रा शक्तिशाली राष्ट्रको गतिशील पुल बनिसकेका हुन्थ्यो, नेपालको प्राकृतिक स्रोत र साधनको भरपुर उपयोग भएको हुन्थ्यो, नेपालको पानीले चाहिँ भारतलाई धेरै राम्रो हुन्थ्यो। नेपालको पानी बगेर गएको चाहिँ त्यो पानीको क्युसेकको आधारमा उसले पैसा दिने अथवा त्यसको ठाउँमा चाहिँ हामीलाई ऊर्जा दिने भएदेखि यस्ता खालका समझदारीहरू हुन्थ्यो नि त होइन। अब हामीलाई चाहिँ तपाईँको अब पहिलाका कर्मचारीहरूले भन्नुभए अनुसार है, यो पछिल्लो चरण बिपी हाइवे बनिरहँदा समेत जापानले प्रस्ताव गरेको चार लाइनको बनाउनको लागि रोकिदिएको कुराहरू छ, त्यो त देख्छौँ हामीले। हुलाकी राजमार्ग इन्डियाले बनाइदिने भने पनि अझै त्यो डिस्टर्ब भएको देख्छौँ। हाम्रै फास्ट ट्र्याकको विषयमा पनि हामीले त्यही देख्छौँ।
होइन। हाम्रो महाकाली सन्धिकै विषयमा हामीले त्यही देख्छौँ होइन। हाम्रो यहीँ गण्डक सम्झौता हेरौँ त, गण्डकमा गएर चाहिँ अहिले जो कोही नेपालीले हेरे कि आँखाबाट आँसु आउँछ, त्यत्रो पानी सुखायामा भारत जान्छ, नेपालमा चाहिँ अलिकति पनि छैन भनेपछि नेपालको हालत त यो छ, चीन र भारतले चाहिँ नेपाल जस्तो एउटा सुन्दर उनीहरूको तुलनामा सानै राष्ट्र भए पनि त नेपाललाई गर्दैन भने त्यो अब काश्मीरको रणनीतिक महत्त्व त्यत्तिकै होला होइन। त्यो सबभन्दा पीडित त काश्मीरी नागरिक भए जसले आफ्नो राष्ट्र खोजिरहेको छ
त्यो कश्मीरीहरूको विषयमा बोल्दाखेरि नेपाली विश्लेषकहरू, नेतृत्वहरू सबै डरले थुरथुर हुने अवस्था छ। त्यस्तो अवस्था चाहिँ किन?
होइन। यस्तो हो नि, त्यहाँको बल पुगिरहेको छैन नि। जस्तो सिक्किम भारतमा गाभिसकेपछि 2003 सम्म त चीनले त मान्यता दिएको देखिएन नि त। पछि भारत चाहिँ चीनमा जो लालकृष्ण आडवाणीको जस्तो लाग्छ मलाई भ्रमण भइसकेपछि उसले एक किसिमको अनौपचारिक रूपमा मान्यता दिए जस्तो शक्ति राष्ट्रहरूको त्यस्तो हुन्छ क्या। त्यो बेलामा 75देखि 2003 सम्म त सिक्किमी नागरिकलाई अझ आशा थियो होला नि त, कतै चीनले सहयोग गर्यो भने हामी अझै केही हुन्छ कि भन्ने आशा थियो होला, त्यो त भएन होइन। तपाईँको चाहिँ भुटानलाई पनि पछिल्लो चरण अब भारतको सुरक्षा र परराष्ट्रको जुन चङ्गोलबाट निकाल्नको लागि चीनसँग चाहिँ भुटानले जो सहकार्य गर्यो उसलाई अपेक्षा पक्कै पनि छ होला कि भुटान त भारत निहित रहन त पक्कै चाहँदैन होला नि त, बोल्न सक्दैन। अब सिक्किम त झन् कुनै देशको मान्छे होइन, उनीहरूको राष्ट्र छैन क्या अहिले होइन। एक सन्दर्भमा ब्रिटिसले चाहिँ कब्जा जमायो, उसले भत्ताभुङ्ग छोडेर गइदियो हेर्नुहोस्, लडाइँ लड्नलाई बल पुग्दैन, खोजिरहेछन्। त्यसकारण आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, आफ्नो सभ्यता, काश्मीरी सभ्यताको आधारमा उसले राष्ट्रमा गरिरहेछ, अब बल पुग्दैन, अब गर्ने के, निरीह क्या। अब निरीहको ठाउँमा चाहिँ अब शक्तिशाली राष्ट्रहरूले त्यसलाई बनाइदिउँ सबै मिलेर भन्दा उल्टो अझ लुछेर नि खान खोज्ने कुरो।
शोषण गर्दा फाइदा बढी छ हैन?
अब होला आफ्नो देशको त्यस्तो शोषणै गरे ठुला राष्ट्रले त नभनौँ, उहाँहरूको आफ्नो राष्ट्रको पोलिसी होला नि त, एउटा राष्ट्र र अर्को राष्ट्रको त भावना हुँदैन, स्वार्थ हुन्छ। चीनको आफ्नै स्वार्थ होला, भारतको आफ्नै, पाकिस्तानको होला, अथवा अमेरिकाको समेत पनि त त्यहाँ होला नि, नेपालमा जस्तै।
स्वर्ग भन्छ हैन कश्मीरलाई,
त्यो साँच्चै पहलगाम म त पुगेको छैन, पछि त्यो घटना घटिसकेपछि मात्रै हामीले पायौँ होइन। त्यहाँ त वार्षिक करोडौँ पर्यटकहरू जानुहुने रहेछ, त्यो साँच्चै स्वर्गकै तुलना गरिन्छ क्यारे। त्यो अद्भुत एउटा प्राकृतिक स्थान रहेछ त्यो। त्यही भएर त अनि एउटा सुन्दरीलाई जसले पनि चाहिँ जवानी लुट्नलाई चाहिहाल्छ नि।
शक्तिशाली भयो भने झन् अप्ठ्यारो परिवारलाई हैन।
नेपाल जस्तो राष्ट्र एउटा चाहिँ मुस्ताङको युरेनियमको लागि, रेयर अर्थको लागि त त्यत्रो वर्षदेखिको योजना बन्दो रहेछ होइन। आखिर बगेर जाने पानी त हाम्रो चाहिँ दक्षिणतिरै हो नि त, त्यही त भारतले चाहिँ त्यो पानीको लागि नेपाललाई यस्तो गर्दो रहेछ। अब त्यो त पाकिस्तान एउटा राज्य नै भनेपछि
अहिले यो भारत पाकिस्तानमा जो युद्धविराम भएको छ नि, यसको भविष्य चाहिँ के देख्नुहुन्छ?
अब भविष्य युद्ध नगरून् भन्ने हो। अब त्यहाँ स्वार्थ समूहहरू के, जस्तो अब पश्चिमाको पूर्वमा बहुराष्ट्रिय के अरे यो फोर्थ पोलिटिकल पोइन्ट भनौँ होइन, त्यो अर्को पावर सेन्टरको जो ब्रिक्सहरू बनाएको छ त्यसमा पक्कै खेल्ने ठाउँ उनीहरूले खोज्छन्। त्यो ठाउँ चाहिँ पाकिस्तान के अरे हाम्रो पहलगाम के काश्मीर बन्न सक्छ, त्यो नबनोस्। मैले यो समग्रतामा यसलाई मिलाउनुपर्छ। हाम्रो ठुला राष्ट्र विशेष गरी चाहिँ चीन र भारत मिलेर काश्मीरी नागरिकहरूको होइन त्यो चाहिँ सम्बोधन कसरी हुनसक्छ त, उहाँहरूको संलग्नतामा, उहाँहरूको स्वीकार्यतामा चाहिँ त्यो मिलाउनु पर्ने हो। अब त्यो नमिलाएसम्म त द्वन्द्व जहिले पनि मैले अघि भनेको जस्तो चाहिँ या त त्यो एउटा सुन्दरी प्राकृतिक सुन्दरताबाट चाहिँ एउटा निश्चित उमेरपछि स्वत होइन कसैले नहेर्ने स्थितिमा पुग्छ नि त, या त अब थिलथिलो भएर चाहिँ त्यो कश्मीर त्यस्तो भइसकेपछि चाहिँ एकातिर ठेगान लाग्ला। तर अहिले जवानीमै अझै पनि काश्मीर जवानीमा छ, त्यो जवानी हुँदै चाहिँ उसले आफ्नो एउटा सौन्दर्यता होइन उसले उपयोग गर्न पाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ अभिभावक भएन के, कश्मीरको अभिभावक अहिलेसम्म कोही भएन। कश्मीरको अभिभावक बन्ने सम्भावना साख थियो, सार्क चाहिँ तपाईँको आफै निष्क्रिय छ।
हस्, समय र संवादको लागि गोविन्द बर्मान सरलाई धेरै धेरै धन्यवाद।
जय होस्।